पहिलोपटक बुवाको खल्तीबाट दाइ 20 रुपियाँ चोरेँ। बुवाको खल्तीबाट पैसा लिएर म स्कुल गइहालेँ। स्कुलमा मैले त्यो एक सुका एक मोहर कति 50 पैसा कति पर्थ्यो बरफलाई, 15-20 जनालाई बरफ बाँडिदिएँ। तर बेलुका घर आइसकेपछि बुवाले थाहा पाइसक्नु भएको रहेछ खल्तीबाट 20 रुपियाँ चोरेको, झिकेको, हराएको। अनि बुवाले मलाई सिधै सोध्नु भएन, मेरो आज खल्तीबाट पैसा हरायो, चोर आयो, को आयो यो घरमा, परिवारले त चोरेन होला बाबु, तिमीले त होइन होला। मैले होइन, मैले त्यो बेलामा चाहिँ मैले चोरेर पनि नचोरेको अभिनय गरेको थिएँ दाइ त्यो। अनि मेरो अभिनय चाहिँ त्यहीँबाट सुरु भयो दाइ।
समय कसरी चल्दैछ?
समय दाइ यो परदेशी भूमिमा छु, तपाईँ पनि यहीँ हुनुहुन्छ। अहिले हामी हाम्रा दर्शकहरूलाई पनि जानकारी गराइदिउँ, चीनको विशेष प्रशासकीय क्षेत्र मकाउ सहर जो क्यासिनोको लागि अत्यन्तै प्रख्यात छ, थुप्रै पाँच तारे होटलहरू अनि थुप्रै ठुला ठुला क्यासिनोहरूको लागि प्रख्यात एउटा क्यासिनो जुवाको हबमा छौँ। रोजगारीको सिलसिलामा छु दाइ म। दिनहरू यसरी नै ड्युटी जाने आउने यसरी चलिरहेको छ दाइ।
मलाई जुन यो प्रकाश यो कार्यक्रम भनौँ न होइन, चलाउनुको लागि यहाँ जति पनि कति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूको मनका भावनाहरू व्यक्त गर्न एउटा मैले ठाउँ होस् भन्ने एउटा जमर्को गरेको हो। र मलाई जहिले पनि के लाग्छ भने भाइ, मलाई विगत कोट्याउनु मन लाग्छ होइन। हिजो स्वयं म मेरो मिसेस पहिलोचोटि गर्दा पनि कोट्याउन चाहेँ होइन,
दाइले यो पोडकास्ट विथ तुला पर्वतको सुरुवात नै भाउजूबाट गर्नुभएको थियो क्यारे, मैले हेरेको थिएँ दाइ।
राइट होइन। म अलिक कस्तो कस्तो मान्छे छु भने अब जे काम थालनी गर्दा पनि घरैबाट होस् होइन, राइट।
गृहलक्ष्मीबाट सुरुवात गरौँ न भन्ने एउटा।
त्यस कारण मैले भाइलाई पनि अब विगत होइन, जन्मदेखि यहाँसम्म भनौँ न, त्यो विगत र वर्तमान यो बिचमा भएका भोगाइहरू मलाई अलिकति सुन्न र श्रोतामा होइन केही सेयर गर्न चाहिँ मलाई मन लाग्छ।
हजुर दाइ।
त्यस कारण म विगतबाट जाँदैछु। भाइको
हुन्छ दाइ।
बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल दाइ पोखरा, सुन्दर नगरी, पर्यटकीय नगरी हाम्रो नेपालको पोखरामा मेरो धेरै समय बित्यो। मेरो बुवा जागिरको सिलसिलामा त्यहीँ हुनुहुन्थ्यो, मेरो परिवार त्यहीँ थियो। र सुन्दर नगरीमा सुन्दर तरिकाले एउटा मध्यमवर्गीय परिवारको रूपमा अभाव पनि छैन र त्यति धेरै चाहिँ नि भनौँ न सुख शैल यस्तो पनि छैन, सामान्य तरिकाले बित्यो दाइ।
परिवारमा
जस थुप्रै अविस्मरणीय पलहरू दिएर बितेको छ दाइ त्यो।
तपाईँको पाठ्यक्रम पढाइ वहीँ पोखराबाटै सुरु गर्नुभयो या?
हजुर, यो बडा मेरो जीवनको चाहिँ एउटा बेग्लै किसिमको अनुभव मैले त्यो मेरो जुन अध्ययनको सिलसिलामा भएको छ दाइ। मैले अत्यन्तै धेरै विद्यालयहरू परिवर्तन गरेँ। म मेरो बुबा आमाको 4 सन्तानमध्ये सन्तानका रूपमा दोस्रो जन्म मेरो, तर गणनाको रूपमा म तेस्रो व्यक्ति। मेरो दिदीहरू चाहिँ जुम्लेहा हुनुहुन्थ्यो र म सानोबाट मेरो कान्छी बहिनी छिन्, त्यसपछि माथिको, अनि म एक्लो छोरा। अनि म चाहिँ धेरै स्कुल चेन्ज गर्दै गर्दै म पोखरामा पढेँ।
अध्ययन
जे होस् मेरो पढाइ त्यति उत्कृष्ट सर्वोत्कृष्ट पनि होइन, निकृष्ट पनि होइन, मध्यम स्तरमै अध्ययन गरेँ दाइ। अनि मैले बिचमा मेरो बुवाको सरुवा भयो काठमाडौँमा, त्यसपछि हाम्रो परिवार चाहिँ नि कि काठमाडौँ सिफ्ट हुनुपर्ने कि चाहिँ मेरो पुर्ख्यौलीमा जन्म स्थलमा चाहिँ फर्कनुपर्ने अवस्था आयो। किनभने अब मेरो ठुलो परिवार, बुवाको एकजनाको कमाइले गर्दाखेरि काठमाडौँमा अलिकति त्यो सहज नहोला कि भन्ने हिसाबले त्यस पछाडि चाहिँ म केही समय 2 वर्ष जति चाहिँ मेरो जन्मभूमि तनहुँ जिल्लाको भानु नगरपालिका वडा नम्बर 11 म त्यहाँ गएर फेरि मेरो 9 र 10 कक्षाको पढाइ चाहिँ मैले त्यहाँ सम्पन्न गरेँ दाइ।
ए भनेपछि बजार जानुभयो, बजार झर्नुभयो होइन काठमाडौँ, अनि त्यस
पछि दाइ एसएलसी दिइसकेपछि म उच्च शिक्षा अध्ययनको लागि चाहिँ काठमाडौँ आएको हो बुवासँग।
काठमाडौँ जानुभयो। ए भनेपछि त्योभन्दा पहिला चाहिँ जानुभएको थियो
त्योभन्दा पहिला मेरो बाल्यकाल पोखरा, अनि बिचमा 9 र 10 कक्षाको अध्ययन मेरो तनहुँ, अनि त्यस पछाडि चाहिँ नि उच्च शिक्षा काठमाडौँ आरआर कलेज, रत्नराज्य लक्ष्मी कलेजमा मैले पत्रकारिता विषयमा आइए भर्ना भएँ।
पोखरा तनहुँमा।
त्यसपछिको निरन्तर रूपमा काठमाडौँमै बसाइ भएर।
कसरी सोच आयो एउटा कलाकार बन्छु भन्ने?
कलाकारिता क्षेत्रमा मैले एसएलसी दिइसकेपछि म काठमाडौँ आएँ। 2057 सालमा मैले विवाह गरेको, 53 सालमा मैले एसएलसी दिएको दाइ। त्यसपछि म अध्ययनको लागि काठमाडौँ आएँ। कलाकारितामा लाग्ने एउटा हुटहुटी थियो, रहर थियो, इच्छा थियो। काठमाडौँ त्यसको लागि उत्कृष्ट गन्तव्य थियो। यस मोफसलमा अलिकति यो राष्ट्रिय स्तरमा कलाकारिता गर्नको लागि अलिकति गाह्रै छ दाइ। झन् त्यो
कुनै औपचारिक अध्ययन त गर्नु भएको थिएन?
बेलामा त्यति धेरै चाहिँ नि अभिनय सिकाउने इन्स्टिट्युटहरू थिएन दाइ। अनि त्यही भएर आफैले चाहिँ नि सबभन्दा पहिला दाइ यो सिकाइभन्दा पनि बुझाइ सबभन्दा ठुलो कुरा रहेछ। अभिनय के हो भन्ने कुरा बुझ्यो भने त्यति धेरै सिकाइको पनि आवश्यकता नहुँदो रहेछ जस्तो लाग्छ। अहिले केही चिज टेक्निकहरूको लागि चाहिँ अलिअलि सिके हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पहिलोचोटि अभिनय गर्दा कस्तो अनुभव भयो र कोसँग काम गर्नुभयो पहिलो?
पहिलोचोटि अभिनय गरेको चाहिँ नि हिजो आजका कुरा अभिनय गरेको है दाइ, त्यो चाहिँ 2053 सालको कुरा।
वाह है, किनकि हिजो आजको कुरा भनेको एकदम प्रख्यात थियो त्यतिखेर है।
अनि त्यो चाहिँ दाइ नेपाल टेलिभिजनको एक मात्रै अत्यन्तै प्रख्यात कार्यक्रम थियो। सायद हिजो आजका कुरा भनेर हाम्रो पुस्ताले, अहिलेकोले त अब नयाँ पुस्ताहरूले चाहिँ लाई थाहा नहोला, तर हामीसम्मको उमेरका अथवा हामीभन्दा केही वर्ष पछाडिका चाहिँ भाइ बहिनीहरूलाई पनि हिजो आजका कुरा भनेपछि त्यसको एउटा बेग्लै किसिमको क्रेज थियो, बेग्लै किसिमको चर्चा थियो।
थाहा नहोला।
त्यहाँबाट नै मेरो सुरुवात भएको हो दाइ। त्योभन्दा पहिला काठमाडौँमा चाहिँ मैले एउटा राष्ट्रिय नाटक महोत्सव 2052 सालको नाटक महोत्सवमा चाहिँ नि मान्छे मान्छेको बस्तीमा मान्छे भन्ने नाटकमा अभिनय गरेका थिएँ।
भनेपछि थोरै होइन, सानो क्लिप।
त्यो बेलामा चाहिँ मैले खातेको भूमिका निर्वाह गरेका थिएँ दाइ। त्यो वीरेन्द्र हमाल डाइरेक्टर साहबले डाइरेक्सन गर्नुभएको थियो प्रज्ञा प्रतिष्ठानमा, र त्यसले चाहिँ नि प्रथम स्थान पनि हासिल गरेको थियो। त्यो बेलामा अहिले हाम्रो चाहिँ नि चर्चित राजनीतिज्ञ हुनुहुन्छ एकजना चाहिँ नि रवि लामिछाने, थुप्रै विवादमा पनि हुनुहुन्छ, चर्चा परिचर्चामा उहाँको अहिले चाहिँ न्युजहरू जताततै उहाँकै आइरहेको छ, यो सहकारी काण्ड के के भनेर निर्दोष हुनुहुन्छ, दोषी हुनुहुन्छ, अदालती प्रक्रिया भइरहेछ। उहाँहरूले र मैले चाहिँ नि सबै अभिनय यात्रा सँगै गरेको। तर पछि उहाँ अभिनय छोडेर पत्रकारितातिर लाग्नुभयो, पत्रकारिता छोडेर विदेश जानुभयो, विदेशबाट आएर अब अहिले चाहिँ पत्रकारिता हुँदै राजनीतिमा आउनु भएको छ।
लाग्नुभयो राजनीतिमा।
उहाँले र मैले सँगैसँगै सुरु गरेँ दाइ। त्यसपछि हिजो आजको कुरामा गएर पहिला सन्तोष दाईलाई मैले खोज्दै गएँ। त्यसको पनि एउटा चाहिँ एउटा राम्रो एउटा स्मरण, एउटा याद छ।
सुनाउनु मिल्छ?
मैले धेरै लामो मेहनतपछि सन्तोष पन्तको ठेगाना प्राप्त गरेँ। अनि उहाँको धापासी हाइटमा उहाँको घर थियो। खोज्दै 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 म उहाँ पुगेँ। त्यहाँ पुग्दाखेरि यति धेरै भिड थियो कि दाइ त्यो सन्तोष दाईको घर अगाडि कलाकार बन्न चाहनेहरूको त्यो बेलामा 53 सालमा।
है।
अनि त्यो भिड छिचोल्दै छिचोल्दै अगाडि पुगिसकेपछि मैले चाहिँ नि दाइ नमस्कार, म रमेश अधिकारी, म फलानु जिल्लाबाट, म यसरी काठमाडौँमा पढ्नको लागि आएको हो, तर मलाई मेरो मनभित्र चाहिँ मलाई एकदम कलाकार बन्ने मेरो ठुलो इच्छा छ, रहर छ, सपना छ, अवसरको खोजीमा छु। आज म चाहिँ तपाईँको शरणमा आइपुगेँ, मौका दिनुभयो भने भनेर चाहिँ नि मैले उहाँसँग एउटा प्रस्ताव राखिसकेपछि उहाँले आज चाहिँ छैन, आउँदै गर्नुहोस्, यत्रो भिड देख्नु भएको छ, सबैजना यसरी नै आउने हो, हामीलाई कुन किसिमको क्यारेक्टर चाहिन्छ त्यो किसिमको हामीले यही भिडबाट सेलेक्ट गर्छौँ, अनि चाहिँ सम्भावना हुन्छ, तर आज चाहिँ छैन भन्नुभयो। अनि त्यसपछि सबैजना बिदाबारी भए, छैन ल जानुहोस् भनेपछि, तर म चाहिँ अटेर गरेर बसिरहेँ। दाइ हेर्न त मिल्छ नि सुटिङ, खेल्न नपाए पनि मलाई धेरै ठुलो रहर छ दाइ, सुटिङ पनि त मैले हेरेको छैन राम्रो नजिकबाट कसरी हुँदो रहेछ भनिसकेपछि अनि दाइलाई पनि लाग्यो होला यो केही कुरा सिक्न खोज्दैछ यसले भन्ने। अनि त्यसो हुन्छ भन्नुभयो। त्यो हेर्ने क्रममा एउटा सानो पसलको सिन गर्नुपर्ने, त्यो पसलेको क्यारेक्टर गर्ने मान्छेहरू उहाँले छान्नु भएको रहेछ, किनभने सानो दृश्यको लागि जुन पसलमा खिच्ने त्यही पसलको चाहिँ नि वास्तविक साउजीले नै गरिहाल्नुहुन्छ होला भन्ने उहाँहरूलाई लागेको रहेछ। त्यस कारणले चाहिँ त्यो भूमिकामा कोही मान्छे चाहिँ चयन गर्नुभएको थिएन। अनि त्यो साउजीले चाहिँ नि गर्न मान्नु भएन, ए म त नखेल्ने नखेल्ने भन्नुभयो। सबैसँग त्यो रुचि कहाँ हुन्थ्यो र होइन। अनि म सँगै आडमा उभिरहेको थिएँ सुरु गरेर, ए ल लक्की रहेछ, आएकै दिनमा चाहिँ नि रोल पायो, गर्ने हो गर्ने नि। अब खोजीमै सन्तोष दाइले, म त्यही खोजीमा हिँडिरहेको मान्छे, मलाई त ढुङ्गा खोज्दा देउता मिलाए जस्तो भयो, गर्ने नि दाइ भने ल यो गर।
सन्तोष दाइले भन्नुभयो होइन?
सन्तोष दाई नै हुनुहुन्थ्यो त्यो अर्को पात्रमा। उहाँ आइसकेपछि उहाँले रक्सी माग्नुहुन्थ्यो। अनि मैले चाहिँ पुरानै पैसा दिएको छैन, खालि जहिले पनि उधारो उधारो, फलाने मान्छे आयो भने त चाहिँ नि नदे है भन्नुभएको छ बुवाले, हुँदैन अङ्कल, बुवा भएको बेलामा आउनुहोस् भन्ने डायलग थियो जम्मा त्यो सानो।
ए
अनि उहाँले यसरी यसरी बोल्ने भन्नुभयो, मैले त्यो डायलग फरर बोलेँ। अनि भयो कि भएन भनेर अलिकति डर थियो। अनि पुलुक्क सन्तोष दाईहरू, अब अरू डाइरेक्टर हाम्रो Nitesh Raj Pant chief assistant director हुनुहुन्थ्यो, उहाँतिर हेरेछु। उहाँहरूले कट भनिसकेपछि हेर्नुपर्ने रहेछ। मैले अब चाहिँ आत्तिएर त्यो डायलग फरर भन्ने, त्यसपछि ट्याक्क हेरिहालेँ।
पहिलोचोटि है?
त्यसपछि ए कस्तो राम्रो बोलेको थियो, लास्टमा हेर्दै क्यामेरातिर हेरिदियो, अथवा हेरेर लुक्स बिगारिदियो नि। अब चाहिँ कहीँ नहेर्ने, कट भनेपछि मात्रै हेर्ने है, क्यारेक्टरलाई हेर्ने, दिएको बोल्ने आफ्नै शैलीमा भन्नुभयो। सर र बोलेँ दुई टेकमा, ओ ए ल राम्रो गरेँ ल उहाँहरू चाहिँ ताली बजाउनु भयो त्यहाँ क्यामेराम्यानहरू, साउन्डम्यान, ड्राइभर।
वाह, थाहा छ जिन्दगीको हौसला भनेको त्यहाँबाट सुरु भयो तपाईँको, मलाई जहाँसम्म लाग्छ। किनभने मैले बुझ्दा होइन, सन्तोष पन्त भनेको त्यो बेलाको होनहार व्यक्ति, एकदमै राम्रो डिरेक्टर, कलाकार, त्यस्तै इभन अहिलेसम्म पनि मलाई एकदम मनपर्ने कलाकार हुन्छ होइन। उहाँको प्रोजेक्ट होइन हिजो आजको कुरामा
अहिले यो क्षेत्रमा लाग्ने थुप्रै चर्चा बटुलिसक्नुभएका कलाकारहरू पनि सन्तोष पन्तको उत्पादन नै हुनुहुन्छ।
एकदम एकदम।
अघि कहीँ सिक्नुभयो कि सिक्नु भएन भनेर सोध्नु भएको थियो दाइले मलाई। त्यो बेलामा इन्स्टिच्युट चाहिँ थिएन, तर सन्तोष दाई, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य जस्तो चाहिँ दिग्गज व्यक्तित्वहरूले चाहिँ नि एउटा एक किसिमको यो नव आगन्तुक एउटा कलाकार बन्न चाहने मान्छेहरूलाई उहाँहरूले चाहिँ अवसर दिएर धेरै कुरा सिकाउनु भएको छ।
त्यो खालको माहौल अहिले छैन नि।
अहिले छैन दाइ, अहिले त थुप्रै इन्स्टिट्युटहरू पनि खोले अलिकति व्यापारिक हिसाबले। अहिले दाइ यो प्रविधि अलिकति विशाल हुँदै गयो अनि तपाईँको प्लेटफर्महरू पनि धेरै थपिँदै गए। त्यो बेलामा हिजो आजका कुरा भन्ने एउटा मात्रै टेलिभिजनमा आउने यो अभिनय सम्बन्धी टेलिभिजनमा आउने टेलिफिल्महरू त्यो थियो, अथवा महिना एक दुई महिनामा चाहिँ केही सिरियलहरू आउँथे। नियमित रूपमा साप्ताहिक रूपमा आउने चाहिँ यो हिजो आजको कुरा नै सायद पहिलो होला टेलिभिजनमा। अनि त्यो नै एउटा सबैभन्दा चाहिँ यो हामी जस्तो चाहिँ त्यो क्षेत्रमा रुचि गर्ने मान्छेहरूको लागि त्योभन्दा अर्को ठाउँै थिएन क्या। अनि हामी पनि अत्यन्तै कलाकार भनिसकेपछि अत्यन्तै श्रद्धा गर्ने, सम्मान गर्ने त्यो गरिन्थ्यो। अनि अग्रजहरूले पनि हामीलाई चाहिँ त्यही किसिमको चाहिँ माया, प्रेम, आशीर्वाद त्यो हुन्थ्यो।
संवाद हुन्थ्यो।
तर अहिले कलाकारको सङ्ख्या अत्याधिक रूपमा बढ्यो। अनि यो टिकटक, यो युट्युब जस्ता चाहिँ यो उहरूले पनि चाहिँ तपाईँको के भने धेरै मान्छेमा रुचि बढाइदियो। एउटा कुरा चाहिँ मलाई खुसी के लाग्छ भने दाइ, प्रत्येक मान्छेमा यो कला चाहिँ अन्तर्निहित हुँदो रहेछ, तर उसले चाहिँ व्यक्त गर्ने ठाउँ नपाएको मात्रै रहेछ होइन भन्ने कुरा चाहिँ मेरो श्रीमती यस्तो लजाउँथिन्, अहिले चाहिँ उनी पनि टिकटकमा चाहिँ एकदम दिनको दुईवटा तिनवटा चाहिँ टिकटक बनाएर हाल्छिन्।
है अहिले
भनेपछि यो त सामान्य मान्छेहरू, तपाईँले हामीले सोच्दै नसोचेका मान्छेहरू पनि टिकटकको एकाउन्ट हुन्छ, उहाँले गर्न लाज मान्ने मान्छेले लुकेर हेर्नुहुन्छ, कति बनाउनुहुन्छ जानी नजानी।
हेर्नुहुन्छ।
अनि यसले किसिमको मान्छेलाई चाहिँ एउटा जे होस् राम्रै किसिमको उ दिँदो रहेछ यो अभिनयले, कलाकारिताले भन्ने कुरा चाहिँ मलाई त्यहाँबाट चाहिँ लागेर म आफू यही क्षेत्रमा रहेकोमा चाहिँ अत्यन्तै गर्व गर्छु।
त्यसपछि लगातार अरू कुनै सिरियलहरू गर्नुभयो?
हिजो आजको कुरामा लामो समय मैले काम गरेँ दाइ। म पछि चाहिँ नि सहायक निर्देशक सन्तोष दाईको चाहिँ नि सहायक निर्देशकका रूपमा पनि मैले केही समय काम गरेँ दाइ।
वाह, भनेपछि काम गर्दै जाँदा पछि तपाईँ सहायक निर्देशकको रूपमा पनि काम गर्नुभयो।
ममा एउटा सिकाइको चाहिँ नि उत्कट चाहना थियो।
सायद सन्तोष दाईले पनि त्यो महसुस गर्नुभयो होला। अनि उहाँहरूलाई पनि एउटा चाहिँ नि टिममा कोही मान्छे चाहिने आवश्यकता थियो होला। अनि त्यसपछि उहाँहरूले मलाई अवसर दिनुभयो।
डेफिनेटली हो,
मैले केही समय चाहिँ सन्तोष पन्तको सहायक निर्देशकको रूपमा रहेर काम गरेँ। मैले 150वटा भन्दा बढी श्रृङ्खलाहरूमा त विभिन्न किसिमका चरित्र, हजुर विभिन्न किसिमका चरित्रहरूमा मैले अभिनय पनि गरेँ।
उहाँसँगै सहकार्य भएर काम भयो है।
कहिले पत्रकार बनियो, कहिले चोर बनियो, कहिले फटाहा बनियो, कहिले सामान्य कर्मचारी बनियो, कहिले शिक्षक बनियो, कहिले प्रेमी बनियो, कहिले चाहिँ विविध किसिमका चरित्रहरूमा मैले भूमिका निर्वाह गरेँ दाइ। त्यसमा चाहिँ
सुरुबाटै तपाईँको इच्छा शक्ति भनेको कस्तो भने मान्छेले चिनोस् होइन, एउटा मान्छेको मासमा म एउटा अलि छुट्टै खालको एउटा पहिचान बनोस् भन्ने सोच हो नि त।
त्यही त मैले चाहिँ नि
तर त्यो जुन हिजो आजको कुरा खेलेपछि तपाईँले अन्तर के पाउनुभयो?
हजुर आफन्तहरू, इष्टमित्रहरू, साथीभाइहरू सबै चिनेका मान्छेहरूलाई ए हिजो हेरिस्, हिजो आज कुरा म थिएँ नि, कस्तो लाग्यो भनेर चाहिँ प्रचार प्रसार गर्दैमा चाहिँ जान्थ्यो। आइतबार चाहिँ म टक्क चाहिँ कलेजको अगाडितिर गएर टक्क खल्ती जिन्स प्यान्ट लाएर खल्तीमा हात हालेर कति मान्छेहरूले मलाई चिने, कति मान्छेहरूले हेरे भनेर चाहिँ त्यो म जान्न खोज्थेँ। अनि ए त्यो टिभीमा हिजो खेले होइन, हिजो आज कुरा हेरिस्, त्यो थियो नि। त्यसैले नै मलाई चाहिँ ओहो म त चर्चित भएछु, मलाई त चाहिँ मान्छेले चाहिँ मैले नचिनेका मान्छेहरूले पनि मलाई चिन्दा रहेछन् भन्ने किसिमको त्यो चाहिँ हुँदै गएपछि आफै पुलकित भएँ, आफै एकदम हर्षित भएँ।
चिन्दा रहेछन् होइन,
र त्यसले नै मलाई ऊर्जा दिन्थ्यो क्या, फेरि पनि जानुपर्छ।
राइट। आजसम्म त्यही चिजले डोरायो नि त होइन।
नेपालको परिप्रेक्ष्यमा चाहिँ कलाकारिता गरेर चाहिँ घरै चलाउँछु, म घर बनाउँछु भन्ने त एकदमै सीमित व्यक्तिहरूले मात्रै गरेका छन्।
अब यहाँ नि
हामी त आफ्नो रहर पुरा गर्ने, त्यही चाहिँ बाटोमा हिँड्दा दर्शकहरूले चिन्नुहुन्छ, सम्मान गर्नुहुन्छ, मुसुक्क हाँस्नुहुन्छ, यसैमा चाहिँ रमाउने हो त यो।
त्यही त एउटा समय हुन्छ, एउटा लिमिट भनौँ न होइन।
हजुर
कति वर्षबाट तपाईँ चाहिँ म अब आफ्नो खुट्टामा टोटली उभिन सक्छु?
कलाकारिता क्षेत्रमै लागेर त्यो साहस चाहिँ त्यो आँट त आएन दाइ। त्यो बेलामा अवसर नै कम थियो। अहिलेको जस्तो भएको भए त सायद यही क्षेत्रबाट पनि सर्भाइभ हुन सकिन्थ्यो होला। तर जब मैले विवाह गरेँ, विवाह गरिसकेपछि मैले अघि पनि भने बुबासँग श्रीमतीको लागि चाहिँ नि
हात थाप्नु पर्ने स्थिति आयो।
हात थाप्नु परिसकेपछि त्यो जस्तो लज्जाबोध केही हुँदो रहेछ दाइ। अनि त्यही लज्जानुभूतिले गर्दाखेरि मलाई चाहिँ नि अब आफैले पनि केही गर्नुपर्छ है भन्ने किसिमको एउटा चाहिँ नि ज्ञान आयो। अनि मैले 2057 सालको वैशाखमा मैले बिहा गरेको, असोजमा मैले स्थानीय विकास मन्त्रालय अन्तर्गत सार्वजनिक उद्यान तथा सभागृह व्यवस्थापन समिति भन्ने थियो, त्यो बालाजुमा 22 धारा उद्यान भन्ने छ पार्क, त्यहाँभित्र एउटा स्विमिङ पुल थियो। त्यहाँ स्विमिङ पुलमा मैले चाहिँ नि काम सुरु गरेँ दाइ।
सुरु गर्नुभयो।
पौडी अब प्रशिक्षक त त्यसलाई नभनौँ, मैले चाहिँ लाइफ गार्डको काम गरेको थिएँ। पछि त्यो स्विमिङ गर्न चाहनेहरूलाई सिकाउने, अनि त्यसबाट चाहिँ नि अलिकति आर्थिक रूपमा अलिकति घर चलाउन।
भनेपछि पहिला स्विमिङ पनि गर्नुहुन्थ्यो?
म स्विमिङ गर्थेँ दाइ पहिला। म बालाजु धेरै मान्छेहरू जो बालाजु स्विमिङ पुलमा चाहिँ नि पौडी खेल्नु भएको छ उहाँहरूलाई 56 57 58 साल, 56 होइन 57 58 सालतिर आउने मान्छेहरूले सायद मलाई याद गर्नुभएको छ, म त्यो बेला त्यसो गर्थेँ।
हो, मलाई थाहा छ त्यतिखेर
अनि त्यसपछि बिस्तारै अब काम हुँदै गयो। मैले बुवाको लागि पनि चाहिँ घरको लागि अलिकति आर्थिक सहायता गर्न सक्ने भएँ, श्रीमतीका चाहिँ आवश्यकताहरू पनि मैले बिस्तारै पुरा गर्न सक्ने भएँ।
कुराहरू।
त्यसपछि 58 सालमा छोरा जन्मियो।
ए भनेपछि पहिला छोरा छोरी,
छोरा जन्मिसकेपछि पहिला छोरा जन्मिसकेपछि झन् ममा बढी जिम्मेवारी हुन थाल्यो।
जिम्मेवारी थपियो है।
त्यसपछि म बिस्तारै यो अभिनयमा चाहिँ अलिकति कम सक्रिय हुन थालेँ, किनभने अब काम गर्न थालिसकेपछि त्यता पूर्ण रूपमा समय दिन नसक्ने।
समय यता सक्रिय हुन सकिएन।
त्यसपछि बिस्तारै त्यो अलिकति ओझेलमा पर्दै गयो दाइ। अनि म अब पारिवारिक व्यवस्थापनकोतिर चाहिँ अलिक व्यस्त भएँ, गर्दै गएँ। अनि पछि चाहिँ नि 62 63तिर त म रोजगारीको सिलसिलामा म कतार देशको दोहा भन्ने सहरमा कतार एयरवेजमा काम गर्थेँ, म त्यहाँ गएँ। त्यसपछि यो कलाकारिता क्षेत्र धेरै नै ओझेल पऱ्यो। अनि बिचमा छुट्टीमा नेपाल जाँदाखेरि अथवा चाहिँ नि मैले कलाकारिता क्षेत्रलाई पनि छोडिनँ, त्यो बेलामा चाहिँ अलिअलि चाहिँ अनुकूल भएकाहरूमा चाहिँ अभिनय गरिराख्ने, अनि नभए पनि यो क्षेत्रसँग कुनै न कुनै बहानामा कुनै न कुनैबाट तरिकाबाट नजिक चाहिँ भइरहेको थियो दाइ त्यो बेलामा।
त्यो बेला जब आफ्नो परिवारको साथ, बच्चा बच्चीको साथ होइन, एउटा खुसीको क्षेत्र छोडेर जानुपर्दा क्षण कस्तो?
हजुर होइन दाइ, अब यो यस्तो छ, त्यो परिस्थिति परिबन्धभन्दा ठुलो कुरो त अरू के नै छ र दाइ। हामी अहिले यही विषयमा कुरा गरिरहेछौँ, हाम्रो सपना धेरै छ दाइ यो क्षेत्रमा, तर त्यो सपना पुरा हुन्छ भन्ने एउटा मिठो आशा त छ, तर हुन्छ नै भन्ने ग्यारेन्टी त के छ र दाइ, भोलि जे पनि हुनसक्छ होइन दाइ। मलाई चाहिँ त्यही मिठो आशले चाहिँ यो समय चाहिँ मेरो अलिकति मैले पारिवारिक व्यवस्थापनको लागि दिनुपर्छ। त्यसपछि यो त सधैँ रहँदैन नि त, केही समय मैले यो आवश्यकता पुरा गरिसकेपछि त्यस पछाडिको मेरो जीवन छ नि, त्यो जीवन त मैले पूर्ण रूपमा मैले आफ्नो रुचिको क्षेत्रमा दिन सक्छु भन्ने एउटा मिठो आश। अनि त्यसको लागि पनि त अब म सधैँ अभिनय गरिरहने भन्दा पनि म अब आफ्ना समयहरूलाई लेखनमा, अनि त्यसपछि चाहिँ मेरो निर्देशन, अब सहायक निर्देशनको रूपमा मैले चाहिँ हिजो आजको कुरा चर्चित श्रृङ्खलामा काम गरिसकेको कारणले गर्दाखेरि त्यसमा पनि मेरो अलि रुचि भएको कारणले गर्दाखेरि त्यसको तयारीका लागि अनि त्यो निर्माणका लागि पनि फेरि पैसै चाहिन्छ। अनि त्यो एउटा सपना सम्झिँदै अहिलेको दिन बिताउँदै गरिरहेँ, त्यसरी नै हालसम्म आइरहेछ दाइ।
जस खुसी हुनुहुन्छ होइन?
खुसी नै छु दाइ, मेरो स्वभावै
कहिलेकाहीँ दुःख लाग्छ, मैले बरु त्यही ठाउँमा बसेर केही गरेको भए होइन, होइन मिठो मसिनो खाएर बरु त्यही क्षेत्रलाई अलिकति अँगालेको भए योभन्दा अझ मेरो लेभल, मैले खोजेको मेरा सपनाहरू अलिकति पुरा हुन्थ्यो कि जस्तो कहिलेकाहीँ त्यस्तो खालको अनुभव हुन्छ।
लाग्दैन दाइ, लाग्दैन। मैले थुप्रै होइन दाइ, त्यो कहिले कहिले ती स्मृतिहरूमा रमाउने कुरा अलग हो दाइ, त्यो एउटा चाहिँ नि मेरो चाहना हो दाइ, त्यसैले नै मलाई यो दिन्छ नै भन्ने चाहिँ मलाई त्यो बेलामा चाहिँ थिएन है। अहिले त धेरै सम्भावना छ, अब चाहिँ मैले सम्भावना देखिरहेको छु, किनभने त्यो बेलामा एकदम सीमित स्रोत साधन थियो, आफू पनि त्यो बेलामा अलिकति लगानी गर्न सक्ने मान्छेहरू चाहिँ अलिकति माथिल्लै पुगे कि चाहिँ नि फेरि अभिनयमा चाहिँ विलक्षण क्षमता भएको मान्छेहरू र विलक्षण क्षमता भएर पनि अरू विकल्प नभएका मान्छेहरू, कलाकारिता क्षेत्रमा लाग्ने बाहेक अरू विकल्प नभएका मान्छेहरू पनि साथीहरू पनि थुप्रो हुनुहुन्थ्यो। र कति साथीहरू आफ्नो हृदयदेखि नै त्यही क्षेत्रलाई पूजा गर्ने, योभन्दा मेरो विकल्प अरू केही पनि होइन, म जन्मेकै यसैको लागि हो भन्ने साथीहरू चाहिँ त्यही क्षेत्रमा हुनुहुन्छ, सफल हुनुहुन्छ। जस्तै अहिले चाहिँ अब केदार घिमिरे अहिले चाहिँ नेपालको सबैभन्दा अहिले मिडियामा आइरहेछ, सबैभन्दा बढी पैसा लिएर काम गर्ने कलाकारमा चाहिँ गर्नुभयो, 60 लाख लिनुभयो, 50 लाख लिनुभयो भन्ने समाचारहरू तपाईँले पनि सुन्नुभयो होला।
त्यही त मैले अहिले प्रसङ्ग जोडेको कारण के भने सायद होइन म देशमै हुन्थेँ भने सायद त्यो लेभल छुन्थेँ
सम्भावना थियो दाइ, तर
होइन। विदेश तपाईँ हामी मात्रै होइन, अधिकांश विदेशमै छन् होइन कति कलाकारहरू, गीतकारहरू।
नेपालको चर्चित नायक सरोज खनाल यति धेरै माग भएको समयमा उहाँ चाहिँ अमेरिका जानु पलायन हुनुभएको थियो नि। त्यो भएर दाइ चलचित्र यो अभिनय भनेको पर्दामा देखिने हो, यो काल्पनिक हुन् होइन, त्यसले चाहिँ यो वास्तविक जीवनलाई चाहिँ नि मान्छेले उ गर्न सक्दैन रहेछ।
तर गर्न सक्नेले होइन, मैले भन्नु खोजेँ
त्यही भएर
तर सक्नेले त सक्यो नि त होइन र। यथार्थ अहिले जस्तै तपाईँले भनिहाल्नुभयो, जस्तै केदार घिमिरे होइन,
उसको सङ्घर्ष दाइ त्यो सक्नेले त सक्यो, तर उसले त्यो स्थितिमा आउन गरेको सङ्घर्ष त उसलाई नजिकबाट चिन्नेहरूले अथवा उसको परिवारहरूले बाहेक त अरूलाई कसलाई थाहा छ र?
त्यो त डेफिनेटली एकदम।
मान्छेहरूले चाहिँ
तर होइन, मैले भन्नु खोजेँ यो सकिँदो रहेछ
सकिन्छ सर।
होइन, तर हामीले सकिएन नि त होइन।
हामीलाई चाहिँ जिम्मेवारी बढी थियो होला दाइ सायद।
हामीले चाहिँ कस्तो बस जिम्मेवारी बढी थियो होइन। जिम्मेवारी त उहाँहरूमा पनि त थियो होला, उहाँहरूको पनि श्रीमती छोराछोरी हुनुहुन्थ्यो होला, बुवा आमा वृद्ध अवस्थाको हुनुहुन्थ्यो होला, उहाँहरूलाई पनि त त्यो खालको रहर थियो
होइन, मेरो थुप्रै साथीहरू पनि छन्, कतिजनालाई चाहिँ नि विदेश जान्छस् भन्दाखेरि उनीहरू म जाँदिनँ भन्छन्। कति मान्छेहरूलाई जुनसुकै देश भए पनि विदेश जान पाए हुन्थ्यो, अलिकति पैसा कमाउन पाए हुन्थ्यो, पछि चाहिँ नि अलिकति सजिलो हुन्थ्यो भन्ने हुन्छ।
पाए हुन्थ्यो,
कति मान्छेहरूलाई होइन म नेपालमै गर्छु भन्नुहुन्छ, गरिरहनु भएको छ। उहाँहरूले गरेका चाहिँ थुप्रै कामहरू विफल पनि भइरहेको हुन्छन्, तैपनि उहाँहरू हरेस नखाइकन गरिरहनु भएको हुन्छ होइन।
गरिरहनु भएको छ।
त्यो मानिसको गुण स्वभावका चाहिँ नि विषयहरू भए। मैले चाहिँ होइन एकलट चाहिँ विदेश गएर फेरि मेरो यस्तो भयो, म विदेशको चाहिँ नि पहिलो प्रस्ताव नै मेरो चाहिँ राम्रै ठाउँमा आयो, त्यस कारणले पनि म अलिकति लालायित भएँ होला। त्यो बेलामा जिम्मेवारी बढ्दै थियो, त्यही बेलामा प्रस्ताव आयो चाहिँ ल अब यस्तो यस्तो काममा यसरी चाहिँ फलान देशमा जाने भनेर जाने के छ विचार भन्ने आयो। अनि परिवारसँगको चाहिँ परामर्श अनुसार एक दुई चार वर्ष गएर चाहिँ आउँदाखेरि तर आफ्नै रुचिको क्षेत्रमा पनि राम्रै हुन्छ, अलिकति अर्थोपार्जन राम्रो भयो भने भोलि आफूले चाहिँ खुलेर चाहिँ आफूले चाहेको क्षेत्रमा लगानी गरेर नै काम गर्न सक्छस् भन्ने किसिमको जुन एउटा चाहिँ त्यो पनि उ गर्नुभयो। अनि फेरि अब उमेर पनि भर्खरै भर्खरै चाहिँ यो युवा अवस्थामै भएको मान्छे पूर्ण रूपमा आफूले मात्रै चाहिँ डिसिजन गर्न सक्ने क्षमताको विकास सायद भइसकेको थिएन। ल ठिकै छ, परिवारले जे भन्नुभयो त्यो अनुसार गर्ने भनेर लागियो। विदेश गइसकेपछि चाहिँ दाइ फेरि विदेशको यति धेरै उ हुँदो रहेछ कि यो अभिनय जस्तै छोड्नै नसक्ने विदेश भाषिने कि विदेश गइसकेपछि अब यहाँको चाहिँ नि एक हिसाबले त सजिलो छ नि विदेशको जीवन दाइ होइन, एक हिसाबले फेरि अत्यन्तै कष्टकर पनि छ होइन।
भाषिनी भनौँ न है,
अब भोग्नेहरूले त चाहिँ नि भोगिसकेका हुन्छन्, सुनेको जस्तो हुँदैन। त्यही भएर जीवन भोगाइकै क्रममा चाहिँ सहज चाहिँ नेपालमा भन्दा यहाँ एक हिसाबले टक्क उनीहरूको टाइमिङ हुन्छ, टाइममा गयो काम गऱ्यो, नियमित रूपमा पैसा आइरहेछ, त्यो पैसा घरमा पठाइदिइसकेपछि परिवारले पनि राम्रो शिक्षा दीक्षा राम्रो चाहिँ ऊ पाउनु भएको छ, सहज जीवन व्यतीत गर्न पाउनु भएको छ।
खुसी होइन।
नेपालमा रोजगारीको चाहिँ अवसरहरू कम हुँदै गएका छन्। सबभन्दा ठुलो त चाहिँ पैसा नै त रहेछ दाइ।
तर एकचोटि त तपाईँ अब म सायद फर्किनु होला भने यहाँबाट फेरि रिजाइन पनि जानुभयो होइन।
हजुर।
त्यहाँनिर मलाई के गर्व फिल भएको थियो नि, यदि भाइ होइन नेपालमा अडिन सक्नु भने सायद म पनि विचार गर्छु भन्ने सोचमा थिएँ। तर पछि फेरि फेरि आउनुभयो बिचमा होइन, नेपालको जुन वातावरण अलिकति अझै धमिलो भएको कारणले गर्दा हो या अथवा होइन फेरि किनकि फर्केर आउनुभयो।
हो,
अनि मैले त्यहाँ अलिकति सोचेको थिएँ सायद म पनि भन्ने सोचेको थिएँ।
म नेपाल गएको समय चाहिँ अत्यन्त खराब समय परिदियो दाइ।
त्यो
सो एउटा चाहिँ नि महामारीको चपेटामा थियो कोभिड-19। त्यसैको असरका कारणले मैले आफ्नो वैदेशिक जीवनलाई छोट्याएर म नेपाल गएको थिएँ। अब नेपाल आइसकेपछि यो उमेरमा अब नेपालमै आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोचाइ थियो। त्यस कारणले नै मैले दाइ अब चाहिँ नेपालमै केही गर्ने हो भन्ने कुरा चाहिँ मैले भने हो दाइ। तर नेपाल गइसकेपछि चाहिँ नि अत्यन्तै कष्टकर, सबै चिज सबै क्षेत्र नै चाहिँ नि आर्थिक चपेटा मारमा पर्यो।
है
अनि त्यही बेलामा मैले पनि सम्भावनाका चाहिँ खोजीहरू नगरेको होइन, गरेँ। त्यही बेसमा मैले चाहिँ नि अभिनयका हिसाबले त लगभग 2 दर्जन बढी श्रृङ्खलाहरूमा पनि अभिनय गरेँ। मैले अभिनय गरेका श्रृङ्खलाहरू तपाईँको चाहिँ नि अब हिजो आजका कुरा, त्यो बेलाको एउटा चाहिँ नि अत्यन्तै प्रख्यात टेलिचलचित्रदेखि लिएर जिरे खुर्सानी अत्यन्तै प्रख्यात टेलिभिजन कार्यक्रममा श्रृङ्खलामा मैले अभिनय गरेको छु, हाँस्य श्रृङ्खला, त्यसपछि सकिको नि लगायत अहिलेको चर्चित सामाजिक कथावस्तुमा चाहिँ नि बनेको बुहारी भन्ने श्रृङ्खला, त्याग, मेरो कथा, थुप्रै थुप्रै परिवार, भावीको लेखान्त, मैले दर्जनौँ टेलिचलचित्रहरूमा काम गरेँ।
भनेपछि
केही चलचित्रहरूमा पनि चाहिँ काम गरेको थिएँ पहिला सङ्घर्षको बेलामा, तर त्यसमा चाहिँ अभिनयभन्दा पनि सपोर्टिङ क्यारेक्टरमा धेरै त्यो सङ्घर्षको दौरानमा जस्तो आए पनि गर्ने त्यो गरेका थिएँ। तर यी सबैले चाहिँ मलाई एउटा के कुरा सिकायो भने जीवन चल्न रहरले मात्रै हुँदैन रहेछ। आफ्नो मेरो रहर त छ चलचित्र क्षेत्रमा स्थापित हुने, तर स्थापित हुनको लागि पनि एउटा चाहिँ आधार चाहिन्छ दाइ। त्यो आधार भनेको के हो भने त्यो अर्थ हो होइन। अनि त्यो चाहिँ नि त्यो आधार खोज्ने क्रममा नै चाहिँ फेरि मैले सम्भावना खोजेँ, लगानी पनि गरेँ, पर्यटन क्षेत्रमा लगानी गरेँ, मैले यातायात क्षेत्रमा लगानी गरेँ।
त्यो चाहिँ यहाँबाट गएपछि होइन।
यहाँबाट गइसकेपछि ती सबैले चाहिँ नि सन्तोषजनक उपलब्धि हासिल गर्न सकिनँ दाइ। सायद त्यो समयको उसले गर्दाखेरि पनि हो। पछि अनि चाहिँ बिस्तारै यतिकै जीवन चलिरहेको थियो। फेरि त्यही बेलामा अब पहिला यहीँबाट यहीँ बसियो, यहीँ काम गरियो, यही ठाउँबाट चाहिँ फेरि पुनः आउने हो त भनेर चाहिँ नि प्रस्ताव आयो दाइ। अनि एक हिसाबले मैले यो लगभग लगभग यो यहाँको बसाइलाई, मकाउको जीवनलाई बिर्सिसकेको थिएँ।
आयो है। हो।
फेरि त्यसले मलाई पुनर्जागृत गराइदियो त्यो प्रस्तावले। अनि त्यसपछि अनि परिवारको चाहिँ नि सल्लाह बमोजिम होइन केही समय अब यता त्यो बिचमा फेरि आर्थिक क्षति पनि भयो दाइ मेरो।
है।
मैले चाहिँ धेरै ठाउँमा लगानी गरेँ, त्यो लगानीहरू चाहिँ नि क्षेत्र त सही क्षेत्रमै लगानी गरे जस्तो लाग्थ्यो, तर समय सही नभइदिएको कारणले गर्दाखेरि मेरो क्षति भइसकेपछि अब फेरि त्यसको पुनर् उ त गर्नु पऱ्यो नि त है भनेर चाहिँ फेरि म अहिले केही समयका लागि मात्रै आएको छु। जीवन त अझै बाँकी नै होला। अब यो फेरि अभिनय चाहिँ लौरो टेकेर मुखले हिँड्न सकिन्जेल, आवाजले चाहिँ साथ दिइन्जेल गर्न मिल्ने क्षेत्र भयो। यसमा त रिटायर्ड हुने भन्ने छैन नि। उमेर गयो भने यो जागिर मेरो चाहिँ नि मैले प्राप्त गर्न, यो अवसर प्राप्त नगर्न सक्छु, तर अभिनय गर्न मेरो चाहिँ जुन हुटुटी छ मेरो त्यो त मेरो समय बाँकी नै छ नि जस्तो लाग्यो दाइ। त्यस कारणले म अहिले फेरि
जिन्दगी अलिकति अजिबको छ है। जस्तै बुबा आमाको काखमा हुर्केर त्यो क्षेत्रमा काम गर्नु र पछि आफ्नो जिम्मेवारी वहन गरेर होइन, छोराछोरी श्रीमती,
हजुर हजुर
त्यसमा के अन्तर भेट्नुभयो?
भोगाई र त्यो भोगाईहरूबाट प्राप्त गर्ने अनुभवहरूको एउटा सङ्ग्रह रहेछ दाइ। अनि मैले आफ्नो जीवनका हरेक कालखण्डमा, मेरो बाल्य अवस्थामा मसँग थुप्रै चाहिँ नि अविस्मरणीय स्मृतिहरू छन्। मैले युवा अवस्थामा भोगेको जीवनका थुप्रै चाहिँ स्मृतिहरू छन्। अहिले यो चाहिँ नि उमेरमा, यो अवस्थामा विदेशमा रहेका थुप्रै चाहिँ नि भोगाईहरूको चाहिँ स्मृतिहरू छन् दाइ। समग्रमा यसलाई चाहिँ विश्लेषण गर्दाखेरि दाइ अब जीवन अनमोल हो यो हामी सबैको। यसलाई चाहिँ कसरी चाहिँ सुन्दर, कसरी शान्त अनि कसरी चाहिँ सहज बनाउन सक्ने भन्ने उसको लागि हामी अहिले दौडिरहेछौँ होइन दाइ। मैले त सबै मेरा चाहिँ समयहरूलाई चाहिँ मैले एकदम उत्कृष्ट रूपमै गरिरहेको छु। मैले यो बेलामा दुःख पाएँ, यो बेलामा सुख पाएँ भन्ने भन्दा पनि मेरो सामान्य हिसाबले, के मेरो स्वभावको कारणले पनि होला, मलाई साना साना दुःखहरूले म आत्तिँदिनँ, ठुला ठुला सुखहरूले पनि म मातिँदिनँ दाइ।
मातिँदैन।
त्यो कारणले पनि जीवन एकदम सहज रूपमा मैले व्यतीत गरिरहेको छु। त्यसकारण मेरो सामान्य चलिरहेको छ दाइ।
कुनै दिन यस्तो खालको समय आयो जुन दिन हरेक सपनाहरू जुन थिए तिनलाई अब खाली गरिदिउँ होइन, अथवा हुन्छ नि मान्छेको एउटा उतार चढाव, त्यस्तो खालको कुनै दिन आयो?
त्यस्तो आएन दाइ, त्यस्तो आएन। म अघि पनि भने, म सामान्य उसको चाहिँ मान्छे छैन जस्तो लाग्छ मलाई। मेरो मुटु, मेरो मन अलिक चाहिँ बलियो छ। मलाई दाइ यो कस्तो लाग्छ भने जीवन त भोलि त के हो के हो, पाइन्छ कि पाइँदैन होइन दाइ। अहिले जन्मिएँ म भनेपछि मैले केही गरेरै मर्ने हो क्या दाइ। म केही नगरिकन चाहिँ ए यस्तो थियो मरेछ भन्ने म सहज मृत्यु मेरो सायद नहुन सक्छ दाइ। त्यसकारण जीवन त म अत्यन्तै चाहिँ सम्मान गरेर म चाहिँ सम्मानित भएरै बाँच्ने मेरो चाहना छ। म सामान्य कुराले चाहिँ म हरेस खान्न दाइ। मेरो आफ्नो लागि मलाई चाहिँ कसैले ढाडस दिन्छ भने त्यो मै हो, मेरो लागि कसैले सान्त्वना दिन्छ भने म मै हो। त्यसकारण म त आफैमा एउटा ऊर्जा हो जस्तो लाग्छ दाइ मलाई। मलाई कहिले पनि चाहिँ सामान्य कुराहरूले, अरूका कुराहरूले, देखेका कुराहरूले त्यति ठुलो असर लाग्दैन, प्रभाव पार्दैन। म जीवनमा आउने जुनसुकै उतार चढावका लागि पनि मानसिक रूपमा म एकदम तयारी छु। भोलि मलाई चाहिँ ठुलो क्षति केही भयो भने पनि त्यसलाई सामान्य नै लिन्छु। अनि एउटा दाइलाई म एउटा मेरो स्वभावको बारेमा एउटा भन्न चाहन्छु, यो मेरो घमण्ड चाहिँ नठानिदिनु होला। म पहिलोचोटि कुनै पनि चिजको परीक्षण गर्न सक्दिनँ, तर तपाईँ हजारौँ फिट माथि आकाशमा उडिरहनु भएको छ र तपाईँ त्यहाँबाट कुनै पनि साधन बिना तपाईँ चाहिँ त्यहाँबाट आकाशबाट हाम फाल्नुभयो र जमिनमा तपाईँ जीवित आइपुग्नुभयो भने दोस्रो हाम फाल्न म सक्छु। मलाई त्यो किसिमको चाहिँ साहस चाहिँ मसँग छ जस्तो लाग्छ दाइ। त्यस कारणले मलाई त्यो अवस्था त कहिल्यै पनि आएन। क्षमता पनि म गर्न सक्छु दाइ।
हजारजनाको भिडमा सयौँजनाले गर्न सक्ने काम म पनि गर्न सक्छु।
अभिनय त सामान्य कुरा होइन नि दाइ, होइन दाइ।
राम्रो, एकदम।
होइन, मैले भने म परीक्षण चाहिँ गर्न सक्दिनँ, ममै चाहिँ एक्सपेरिमेन्ट कसैले गर्न खोज्छ भने चाहिँ म तयार छैन।
छैन।
तर तपाईँमा परीक्षण गरेर तपाईँ सक्षम हुनुभयो भने त्यो चिजको परीक्षण दोस्रो परीक्षण मसँग गरे हुन्छ। म त्यो रूपमा चाहिँ
होइन, त्यो त मैले देखिरहेको छु, किनकि तपाईँ छुट्टीमा जाँदा पनि यति व्यस्त, मैले यहाँबाट फोन गर्दा पनि एकदम फोन रिसिभ पनि नहुने होइन।
हजुर
मैले स्वयं देखिरहेको छु होइन, यहाँबाट छुट्टीमा जाँदा पनि तपाईँ भ्याइ नभ्याइ हुनुहुन्थ्यो, इभन आउने दिनसम्म पनि तपाईँ भ्याइ नभ्याइ हुनुहुन्थ्यो होइन।
हजुर म आफूले यहाँबाट चाहिँ नि टिकट नै चेन्ज गरेर म 2 दिन पछाडि आएको दाइ, यो सुटिङकै कारणले गर्दाखेरि सुटिङ नसकेर।
म अलिकति प्रसङ्ग जोड्न, यो बुहारी सिरियलमा चाहिँ हजुर कसरी इन्भल्भ हुनुभयो? किनभने अहिलेको एकदम राम्रो, म पनि कहिलेकाहीँ हेर्ने गर्छु, मनपर्छ मलाई।
यो बुहारी श्रृङ्खला अहिलेको नेपालमा अत्याधिक हेरिने श्रृङ्खलाहरूमध्येमा पहिलो दोस्रोमै पर्छ दाइ, भ्युजका हिसाबले है, युट्युबमा देखिएका भ्युजका हिसाबले। बुहारी श्रृङ्खला रामचन्द्र बोहरा निर्देशक, निर्माता, लेखक हुनुहुन्छ। उहाँसँग यही फेसबुक मार्फत चिनाजानी भएको हो। अनि त्यो बेलामा मैले चाहिँ अरू पनि श्रृङ्खलाहरू मैले सकिगोनीमा पनि काम गरिसकेका थिएँ, मेरो कथा भन्ने गरेका थिएँ, माया भन्ने श्रृङ्खलामा मैले अभिनय गरिरहेको थिएँ। सायद उहाँहरूले त्यो श्रृङ्खलाहरू पनि हेरिरहनु भएको थियो। उहाँहरूलाई त अब विभिन्न किसिमका चरित्रहरू चाहिरहेको हुन्छ, उहाँहरूले कलाकार खोजिरहनु भएको हुन्छ। सायद त्यही खोजेकै क्रममा म भेटिएँ। अनि उहाँहरूसँग कुरा भयो। उहाँले मसँग चाहिँ नि यस्तो यस्तो किसिमको चरित्र छ, तपाईँ के गर्न सक्नुहुन्छ, समय मिलाउन सक्नुहुन्छ भनेर उहाँहरूले प्रस्ताव गर्नुभयो। छलफल भयो अनि हाम्रो सहमति भयो एक किसिमको। म मेरो भूमिकाको विषयमा, मैले पाउने पारिश्रमिकका विषयमा, मैले दिनुपर्ने समयका विषयमा सबै कुरामा सहमति भइसकेपछि हामी जोडियौँ। भक्ते काजी भन्ने एउटा चाहिँ नि भूमिका जुन सकारात्मक पात्रको रूपमा म त्यहाँ जोडिएको थिएँ। पछि बिस्तारै त्यो पात्र चाहिँ नि नकारात्मक पात्रका रूपमा स्थापित हुँदै गयो र धेरै दर्शकहरूले माया पनि गर्नुभयो र त्यसले मलाई एक किसिमको चाहिँ नि चर्चा ख्याति दियो। म तपाईँको यो पोडकास्ट विथ तोला पर्वतबाट मेरो श्रद्धेय मलाई यो क्षेत्रमा चाहिँ नि एउटा सुरुवात दिनदेखि नै चाहिँ एउटा माया प्रेम संरक्षण गर्नुहुने सन्तोष दाई र मेरो चाहिँ बुहारी श्रृङ्खलाको चाहिँ उहाँले मलाई ख्याति पछिल्लो समय मेरो यो ग्यापपछि पनि मलाई फेरि पुनः एउटा ऊ दिन चाहिँ नि मेरो रामचन्द्र बोहराजीप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। अनि थुप्रै मलाई चाहिँ अवसर दिने अन्य निर्माता निर्देशकहरू हुनुहुन्छ थुप्रै, अब नाम लिँदाखेरि लामो होला, उहाँहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। म त्यसरी नै जोडिएको थिएँ दाइ।
कहिलेकाहीँ यस्तो लाग्छ विदेशमा पनि केही सानोतिनो कामहरू गरौँ होइन, अब
त्यो त निरन्तर लागिरहन्छ।
किनभने यहाँ कस्तो छ भने मेरो सोच पनि त्यही नै थियो होइन, हामीसँग दुई चार पैसा पनि भयो होइन, अलिकति बचेको समयलाई सदुपयोग गर्न सकियो, अर्को कुरा आफ्नो कलालाई पनि निखार्न सकियो। मैले खोजेको यही नै हो होइन। हामी एकचोटि जोडियौँ पनि होइन, अब कहिलेकाहीँ त्यस्तो लाग्छ नि होइन, एउटा राम्रो टिम बनोस् मकाउमा पनि होइन। अहिले त प्राय गरी म पनि अस्ति नेपाल जाँदाखेरि हामी फ्यामिलीसँग बसेर मेरो नानु होइन बसेर, बाबु त भ्याएन, अब सम्भव भएन, हामीले दुई तिनवटा नेपाली फिल्महरू पनि हेऱ्यौँ होइन। अहिले अधिकांश फिल्महरू प्राय अस्ट्रेलिया होइन युएसएमा बनिरहेको छ, उहाँहरू त्यहीँ रोजगार गर्नुहुन्छ, दुई पैसा आम्दानी गर्नुहुन्छ त्यहीँबाट फिल्म। अहिले नेपालमा त त्यो खालको माहौलै छैन। हामी विदेशमा पनि के गर्न सक्छौँ भन्ने चाहिँ चाहन्छु होइन।
आफूलाई मन परेको, आफूले गर्न चाहेको काम हामीले यहीँ बसेर पनि गर्न पाइयो भने
हो
हाम्रो यहाँको बसाइ अझ सहज हुन्थ्यो दाइ।
हो एकदमै
मलाई मेरो परिवारको किसिमको एउटा चाहिँ सँगै बस्न पाए हुन्थ्यो भन्ने किसिमको एउटा चाहिँ त मनमा त्यो सबैको मनमा हुन्छ दाइ, त्यो छँदैछ सबैको।
भइ नै हाल्छ, सबैको मनमा हुन्छ।
तर दोस्रो चाहिँ मलाई यहाँ बस्नमा अलिकति अप्ठ्यारो, मलाई अलिकति थोरै बेला बेलामा चाहिँ पीडा दिने भनेकै त्यही यही क्षेत्रले हो दाइ।
यही हो, यही हो।
मैले यो चिज चाहिँ मैले गुमाइरहेको छु है, मैले यो गर्न पाएको छैन भन्ने किसिमको चाहिँ नि मलाई त्यो महसुस हुन्छ दाइ।
त्यही त मैले
अनि त्यसकै लागि चाहिँ हामीले त्यो महसुस नहोस्, त्यो अलिकति होस् भनेर चाहिँ हामीले एउटा काम सुरु पनि गऱ्यौँ। जुटाइयो चाहिँ नि हामीले केही साथीहरू जम्मा गऱ्यौँ। हामीले चाहिँ नि तपाईँको यो पोडकास्ट हेर्ने दर्शकहरूलाई पनि जानकारी गराइदिउँ, हामीले मकाउमा सायद यो सर्ट मुभी बनाउने भएर त्यो किसिमको चाहिँ नि एउटा माहौल बनाउने सुरुवात गर्ने हामी नै प्रथम नै हौँ होला।
दाइ जस त्यो बेलामा चर्चा पनि यो मकाउमा फिल्म बन्दैछ अरे, यस्तो हुँदैछ अरे भन्ने चर्चा पनि चलेको थियो। तर त्यही बेलामा मैले चाहिँ आफ्नो रोजगारीलाई मैले छोडेर चाहिँ म नेपाल जानुपर्ने बेला भयो यो कोभिडको कारणले गर्दाखेरि। अनि त्यो पूर्ण रूपमा पूर्ण हुन सकेन।
सकेन।
यहाँ चाहिँ अलिकति दाइ अब एउटा अप्ठ्यारो चाहिँ हामी सबैको सँगै सँगै समय चाहिँ नमिल्दिने क्या, त्यो
होइन, मैले इच्छा शक्ति भन्छु म त्यसलाई होइन। र अर्को कुरा मकाउमा अलिकति
क्षेत्रमा रुचि भएका मान्छेहरूको कमी पनि छ दाइ।
राइट, That's important, त्यो चाहिँ इम्पोर्टेन्ट हो होइन। जस्तै तपाईँ जोडिनुहुन्छ, जस्तै म भाइ भनेपछि तपाईँ होइन एकलमा आइहाल्नुहुन्छ, म पनि दाइ भनेपछि म पनि आइहाल्छु, किनकि हाम्रो त्यो क्षेत्रले जोडाएको छ होइन।
यो त हामी यस्तो हो दाइ, यहाँ मकाउमा यो कलाकारिता क्षेत्रमा लागेकै मान्छेहरू कम आउनु भएको छ। हामीले यहाँ आएर हामीमा यो रुचि जागेको होइन।
होइन,
हाम्रो त चाहिँ एकदम अन्तर्निहित एउटा चाहिँ भित्रैदेखि चाहिँ नि यो नाइटैदेखि भन्छ नि, हाम्रो त चाहना यो कलाकारिता क्षेत्रप्रतिको चाहना त हाम्रो चाहिँ एकदमै छ नि दाइ। म बेला बेलामा यहाँ हिँड्छु, बाटोमा हिँडिरहेको हुन्छु, त्यो कहिले कहिले सुटिङहरू गरिरहेको हुन्छ कि त्यो ठाउँमा क्यामेरा स्यामेरा देखाएर लाइटहरू बालेर टक्क गरेर म कहाँ जाँदैछु के गर्दैछु सबै बिर्सिन्छु दाइ।
टक्क अडेर एकचोटि हेर्नै मन लाग्छ होइन।
म टक्क अडिएर त्यो सुटिङ नसिकिकन मलाई हिँड्नै मन लाग्दैन दाइ।
हो,
त्यस्तो किसिमको चाहिँ एउटा त्यो प्रेम छ नि यो उसमा त दाइ। अनि त्यही स्वभावका मान्छेहरू चाहिँ यहाँ अलिकति कम नै छन्।
कमै छन्, छँदै छैनन् त नभनौँ होइन, तर एकदम कम छन्।
अनि फेरि यो
कतिपय अब यहीँ नै अब टिकटकबाट होइन अलिकति इच्छा शक्ति
अनि त्यो पनि हो। अनि चाहिँ नि यो मकाउमा चाहिँ फेरि अलिकति एउटा चाहिँ मकाउको आफू यहीँ बसिरहेको छु, अब यसलाई चाहिँ अलिकति फेरि कम्प्लेन अब नै पनि अब के भन्नु दाइ, मकाउमा चाहिँ अलिकति यो क्षेत्रलाई माया गर्ने मान्छेहरू, दर्शकहरू त यहाँ थुप्रै हुनुहुन्छ होइन, सर्जकहरू चाहिँ अलिकति कम नै हुनुहुन्छ कि जस्तो लाग्छ मलाई, जो सृजनशीलतामा गर्ने।
हुनुहुन्छ। त्यो कारणले गर्दा पनि हामी त्यति
अनि अर्को कुरो समय पनि नमिल्ने, जस्तै तपाईँ र मैले पनि धेरै काम गर्न खोज्यौँ, तर तपाईँको र मेरो समयले पनि अलिकति साथ नदिएकै त हो नि।
खोज्यौँ त समयले अलिकति साथ नदियो, हो नदिएकै हो। तर
र एउटा कुरा है दाइ, मैले यो यसलाई एउटा मौका पनि ठाने। यही मौकामा मैले चाहिँ नि हाम्रो आदरणीय दर्शकहरू जसले चाहिँ तपाईँको यो पोडकास्ट विथ तुला पर्वत हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ नि यदि तपाईँहरूमा पनि अभिनय, गीत, सङ्गीत, चलचित्र, यो विविध किसिमका चाहिँ नि क्षेत्रहरूमा रुचि छ भने यही ठाउँबाट म सन्देश दिन चाहन्छु, आउनुहोस्, जोडिनुहोस्। मेरो रमेश अधिकारी फेसबुकमा मसँग जोडिन सक्नुहुन्छ, म यहीँ मकाउमै बस्छु। आदरणीय तुला पर्वत दाजु हुनुहुन्छ, उहाँ धेरै लामो समयदेखि गीत सङ्गीतका क्षेत्रमा, यो छायाङ्कनका, सम्पादनका उहाँले चाहिँ धेरै कामहरू गरिरहनु भएको छ, निर्देशनका चाहिँ कामहरू गरिरहनु भएको छ। कला क्षेत्रलाई अत्यन्तै चाहिँ नजिकबाट माया गर्ने उहाँ चाहिँ भन्नुहुन्छ, बिहान उठ्ने बित्तिकै चाहिँ यिनै चिजहरू देख्न पाइयोस् पहिलो आँखा खोल्ने बित्तिकै, अनि सुताइमा पनि चाहिँ सिरानीमा यिनै चाहिँ उपकरणहरूको स्पर्श होस्, त्यसले मलाई चाहिँ एउटा मिठो निन्द्रा दिन्छ, बिहान उठ्दाखेरि देखेका यी दृश्यहरूले चाहिँ मिठो ऊर्जा दिन्छ, दिनभर चाहिँ एकदम सजिलो लाग्छ भन्नुहुन्छ। दाइ अत्यन्तै यो क्षेत्रलाई माया गर्ने तपाईँ हुनुहुन्छ। हामीसँग यदि तपाईँहरू हुनुहुन्छ भने आउनुहोस्, जोडिएर काम गरौँ। सर्ट मुभी बनाउन सकिन्छ, हामीले थुप्रै चाहिँ म्युजिक भिडियोहरू बनाउन सकिन्छ, हामीले चाहिँ थुप्रै काम गर्न सकिन्छ। त्यसकारण यो एउटा मैले चाहिँ तपाईँको मार्फत मैले यो कुराको पनि जानकारी गराइदिएँ है दाइ।
एकदम राम्रो कुरा।
अर्को कुरा चाहिँ फेरि यो उहाँ सबैजनालाई त्यो थाहा नभएर नै हुनसक्छ कि दाइ, नजोडिनु भएको, हामीले दोष मात्रै दिएर पनि हुँदैन, हामीले सम्भावना छ, अवसर छ भनेर एउटा जानकारी पनि दिनु आवश्यक हुन्छ।
हुँदैन।
आउनुहोस्, मिलेर काम गरौँ।
एकदम राम्रो कुरा गर्नुभयो, मलाई नि एकदम मनपर्ने कुरा गर्नुभयो होइन। मैले नि खोजेको यही नै हो। मलाई जुन अहिले भन्नुभयो नि होइन, म यो क्षेत्रलाई म समात्न खोज्छु, तर यो क्षेत्रले मलाई एकदम टाढा बनाइरहेको छ कि होइन।
होइन दाइ, तपाईँको यो तपाईँले मकाउमा सायदै मकाउमा जति पनि बस्नुहुन्छ, नेपालमा बस्ने पनि धेरैले चिन्नुहुन्छ, र पनि मकाउमा बस्नेहरूले त सायद तुला पर्वत भनेर नचिन्ने मान्छे कमै हुनुहुन्छ होला।
तर
तपाईँको चाहिँ यो क्षेत्रप्रतिको लगाव, यो लगानीले पनि थाहा हुन्छ तपाईँसँग यत्रो चाहिँ एउटा टाइप स्टुडियो नै छ तपाईँसँग होइन, यो चिजले पनि तपाईँप्रति लगाव कति छ के छ भन्ने कुरा त चाहिँ थाहा हुन्छ नि त। नेपालमै पनि चाहिँ तपाईँको त आफ्नै चाहिँ प्रोडक्सन हाउस छ होइन, तपाईँले चाहिँ आफ्नो सन्तानहरूलाई पनि चाहिँ यही क्षेत्रमै गइदिए हुन्थ्यो भन्ने चाहिँ गरेर तपाईँ त्यसमा चाहिँ उ गरिरहनु भएको छ भनेपछि तपाईँसँग त अथाह छ दाइ, त्यो त मसँग भन्दा तपाईँसँग धेरै छ यो।
वाइड स्क्रिन मिडिया होइन, यस्तो भइदियो। म एकदम इच्छा शक्ति भएको व्यक्ति, तर उही भाइले भन्नुभयो नि विडम्बना त्यही होइन, दिन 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 झन् झन् एकदम दलदलमा फस्दै होइन, कुनै दिन म उठ्छु भन्ने सोच भएको हुन्छ, तर एकदम भाँसिरहेको छु क्या होइन। त्यस कारणले मैले अब म के ठान्छु भने अब यहाँ बसेर पनि त केही गरौँ होइन। जस्तै है एकदम राम्रो कुरा गर्नुभयो, त्यो चाहिँ मलाई एकदम मन पऱ्यो होइन। कतिपय मेरा आनीबानीहरू त्यस्तै होलान् होइन, त्यो आफ्नो ठाउँमा छ, सबैको आफ्नो आफ्नो ऊ छ।
त्यो यस्तो
तर म यो क्षेत्रमा कुनै पनि व्यक्ति जोसुकै होस्, एबिसी होइन, इच्छा शक्ति भएको व्यक्तिलाई चाहिँ मलाई एकदमै केही गरिदिउँ भन्ने खालको सोच चाहिँ छ होइन।
स्वभाव हो त,
त्यति चाहिँ एउटा मनन गरेर प्लिज होइन हामीसँग आउन सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ, हरेक कुराहरू गर्न सक्नुहुन्छ।
आउनुहोस् यही कुरामा मेरो दाइ स्वभाव त मान्छे फरक, मान्छे फरक स्वभावको छ।
मलाई म मेरो आफ्नो पर्सनली कुरा गर्नुपर्दा म चाहिँ कस्तो भने मलाई सबभन्दा मन नपर्ने जे हो जो होइन, अघि पछि या मलाई त्यो चाहिँ छैन। ममा त्यो जात भात होइन, ठुलो धनी गरिब एकदम समान धारले हेर्ने व्यक्ति हुँ। त्यस कारण यस्तो व्यक्तिहरू सायद समाजमा अलिक कमै हुन्छन्। र म जे बोल्छु ठेट बोले हुन्छु होइन, कसैले नपत्याउनु कसैले नबुझ्नु त्यो आफ्नो ठाउँमा छ। तर जे होस् म चाहिँ आफ्नो काममा तल्लीन चाहिँ हुन्छु, म आफ्नो काम गर्नुपर्छ भन्ने सोच भएको मान्छे हुँ। त्यस कारण कुनै त्यस्तो है एकदम मिठो कुरा गर्नुभयो, मैले यो वर्षौँ खोजेको चिज हो क्या यो होइन। हामी जोड्यौँ पनि, कति जोड्यौँ कति गऱ्यौँ, तर हामी यो क्षेत्रलाई माया गर्ने मान्छेहरू अलिकति कमै भयो। हिजो काम गऱ्यौँ, थुप्रो गऱ्यौँ, र कतिपय त पछि काम गरेर पनि भोगे होला नि सायद होइन, उहाँहरूलाई अलिकति मनन भयो होला होइन।
यो दाइ स्वभाव त मान्छे फरक, मान्छे फरक स्वभावका हुन्छन्। तपाईँको स्वभावलाई मैले चिनेर, मैले बुझेर तपाईँलाई मेरो स्वभावमा ल्याउने होइन, तपाईँकै समाज स्वभावमा नै म एडजस्ट हुने आनी बानीहरू हुन्छन्। तपाईँलाई केही चिज मन पर्न सक्छ, त्यो चिज मलाई मन नपर्न सक्छ।
सक्छ,
तपाईँलाई मनपर्ने चिज मलाई मन पर्दैन भनेर तपाईँलाई त पनि मन नपरा भन्न म सक्दिनँ, होइन दाइ?
सक्दिनँ,
मैले त्योसँग चाहिँ एडजस्ट गर्ने हो। सम्बन्ध भनेकै चाहिँ नि तपाईँ जस्तै म भइदिने, उहाँ जस्तै म भइदिने, थोरै म जस्तो तपाईँ भइदिने हो भने त सम्बन्ध त सबैसँग सुमधुर हुन्छ नि दाइ।
भइदिए,
सायद मेरो चाहिँ स्वभाव चाहिँ त्यस्तो छ, म तपाईँलाई म जस्तो बनाउन खोज्दिनँ कि म बरु तपाईँ जस्तै भइदिन खोज्छु कि। त्यस कारणले पनि सायद धेरै सम्बन्धहरू मसँग चाहिँ अहिले पनि जीवन्त छन्। धेरै साथीहरू छन् दाइ मेरा। मलाई सबैभन्दा ठुलो कमाइ नै मैले मान्छे चाहिँ बनाएको छु है जस्तो लाग्छ। अनि अर्को एउटा मेरो जीवनको चाहिँ एउटा मार्गदर्शन एउटा के छ भने जिउँदो हुँदाखेरिको सलामी, सबैले आदर गरोस्, सम्मान गरोस्, प्रेम गरोस्।
एकदम,
अनि मरिसकेपछिको मलामी, जिउँदोको सलामी र मर्दाको मलामी नै मेरो जीवनको सफलता हो, सार्थकता हो, मेरो जीवनको उपलब्धि हो जस्तो लाग्छ दाइ मलाई।
वाह क्या मिठो कुरा। कहिलेकाहीँ जिन्दगीमा कुनै चिज गुमाए जस्तो लाग्छ?
मैले केही पनि गुमाएको जस्तो लाग्दैन दाइ। मैले गुमाएँ भन्ने सोच्न थालेँ भने म नकारात्मकतातिर जान्छु दाइ, म आफू कमजोर हुन्छु दाइ।
मिठो कुरा।
समय गतिशील छ, त्यो समयसँगै हामी चल्नुपर्छ। मेरो अहिलेको समयको भूमिका मेरो यही हो। मेरो फेरि सुनौलो समय आउँदैछ। मैले केही दिन अगाडि एउटा फेसबुकमा पनि लेखेको थिएँ, त्यो निकै धेरै एकचोटि म यो धेरै मान्छेहरूले चाहिँ मलाई त्यसमा प्रतिक्रिया दिनुभएको छ। यदि हिजोलाई बिर्सिदिने र भोलि नसोच्ने हो भने जिन्दगी यति सुन्दर छ नि दाइ। म त्यो सिद्धान्तमा हिँडिरहेको छु। आज मेरो आवश्यकताले म यो ठाउँमा छु, भोलि म देखा जाएगा, सपना त छ होइन, त भोलि देखा जाएगा।
छ।
मैले आज नै भोलिको सपनाको लागि हिँडिरहेको छु। हिजो जे भयो भयो, मैले हिजो दुःख पाएको थिएँ, यस्तो अवस्थामा थिएँ भनेर मैले त्यो सम्झिन थालेँ भने म रुनुपर्छ दाइ। ओहो भोलि मैले यो गर्न सक्छु कि सक्दिनँ भनेर भोलिको चाहिँ आजै चाहिँ मैले अनुमान गरेँ भने फेरि म रुन थाल्छु दाइ। त्यसकारण आज आज हो, भोलि थाहा छैन, हिजो बितिसक्यो, फर्केर त्यो फेरि प्राप्त गर्न सकिँदैन।
जाँदा जाँदै जिन्दगीमा कुनै त्यस्तो अविस्मरणीय क्षण छ?
पहिलोपटक बुवाको खल्तीबाट दाइ 20 रुपियाँ चोरेँ, अनि साथीहरूलाई लिएर गएर बरफ पार्टी गरिदिएँ है। अनि त्यो बरफ पार्टी गरेँ, बुवाको खल्तीबाट पैसा लिएर म स्कुल गइहालेँ। स्कुलमा मैले त्यो एक सुका एक मोहर कति 50 पैसा कति पर्थ्यो बरफलाई, 15-20 जनालाई बरफ पार्टी दिएँ। बरफ पार्टी गरिदिएँ, खाइयो रमाइलो। आज रमेशले पनि खुवायो है, कमसेकम म सधैँ अर्काको खाने मान्छे मात्रै होइन भन्ने खालको मलाई पनि एउटा बढ्यो घमण्ड। तर बेलुका घर आइसकेपछि बुवाले थाहा पाइसक्नु भएको रहेछ खल्तीबाट 20 रुपियाँ चोरेको, झिकेको, हराएको। अनि बुवाले मलाई सिधै सोध्नु भएन, मेरो आज खल्तीबाट पैसा हरायो, चोर आयो, को आयो यो घरमा, परिवारले त चोरेन होला बाबु, तिमीले त होइन होला। मैले होइन, मैले त्यो बेलामा चाहिँ मैले चोरेर पनि नचोरेको अभिनय गरेको थिएँ दाइ त्यो। अनि मेरो अभिनय चाहिँ त्यहीँबाट सुरु भयो दाइ।
हामी जाँदा जाँदै कसैलाई केही सम्झिन चाहनुहुन्छ?
म यो माइकबाट क्यामेरामा भनिराख्दाखेरि चाहिँ एउटा औपचारिकता मात्रै होला, तर म जीवनमा मेरा लागि असल गर्नुहुने अथवा चाहिँ नि नराम्रा कुनै हानि गर्नुहुने म सबैलाई धेरै सम्झिरहेको हुन्छु दाइ। र मेरो दुश्मन छैनन् मेरा चाहिँ है, अरूको दुश्मन म हुन सकौँला, तर मेरा चाहिँ अहिलेसम्म दुश्मन छैनन्।
छैनन्।
म सबैसँग मित्रवत व्यवहार गर्न चाहने मान्छे, र त्यो दुश्मनले पनि मलाई केही न केही सिकाइरहेको छ भन्ने खालको चाहिँ नि सोचेर दुश्मनलाई पनि धन्यवाद भन्ने किसिमको स्वभावको मान्छे भएको कारणले गर्दाखेरि मेरो कसैसँग गुनासा कहिल्यै पनि छैनन्, आशा धेरै छन् होइन सबै।
छैनन्, आशा छन्, मरेका छैनन्, होइन?
त्यस कारणले चाहिँ मैले सम्झिरहेको हुन्छु। यसले मलाई सम्झेन नभन्नु होला, समय परिवेश परिस्थिति अनुसार सम्झिने हो। अहिले मैले मेरो अगाडि तुलादाई हुनुहुन्छ, तुलादाई बाहेक अरू मैले त अरू कोही देखेकै छैन। तर म अर्को म यहाँबाट निस्कन्छु, अर्को मान्छे भेट्छु, त्यो बेलामा उसलाई सम्झिन्छु। अनि उसका कुराहरू त हाम्रो यो छलफल पनि त मैले अर्को ठाउँमा सम्झिन सक्छु नि होइन। त्यस कारण अहिले यो छोटो उसमा चाहिँ नि नाम लिएर मात्रै त सम्भव हुँदैन। तैपनि श्रद्धेय मेरो बुबा आमा अहिले एकदमै मेरो भगवान्, जिउँदा भगवान् लाई चाहिँ सम्झिनै चाहन्छु है म अब एकदमै।
भगवान्।
अनि मलाई यो कर्ममा सुरुवाती दिनमा मलाई अवसर दिने आदरणीय सन्तोष पन्त दाई लाई चाहिँ म हृदयदेखि नै सम्झिन चाहन्छु, सम्मान गर्न चाहन्छु। अनि यो कलाकारिता क्षेत्रलाई माया गर्ने सबैलाई, मेरो जीवनमा जोडिनुभएका, भेट्नुभएका सबैलाई म यहाँदेखि नै सम्झिन चाहन्छु। अनि एउटा कुरा मलाई अन्तिममा जाँदा जाँदै चाहिँ नि मलाई भन्न मन लाग्यो दाइ, अभिभावकको कुरा मलाई चाहिँ नि धेरै पटक दाइले सोध्नुभयो। हामी थुप्रै यो मलाई बुबाको कुरा चाहिँ मलाई भन्न मन लाग्यो कि मैले एउटा चाहिँ स्क्रिप्ट लेखिरहेको छु दाइ अहिले, मेरा बा भन्ने शीर्षकमा मैले चाहिँ नि एउटा मेरो ड्रिम प्रोजेक्ट छ, एउटा मेरो सिरिज बनाउने मेरो योजना छ। अब कि सायद पुरा हुन्छ हुँदैन। खुसी लाग्यो केही समयपछि, लामो समयपछि क्यामेरा, माइक, यो हेडफोन, लाइटको अगाडि फेरि म यहाँ चाहिँ यसरी तपाईँ माझ प्रस्तुत हुन पाएँ।
हो।
मेरो आफ्नो मैले सम्मान गर्ने क्षेत्र, मैले चाहिँ एकदमै हृदयदेखि नै पूजा गर्ने ठाउँ, चिजहरूको बिचमा बसेर तपाईँसँग आफ्ना मनभित्रका अन्तरङ्ग कुराकानीहरू, अनुभवहरू जुन एउटा चाहिँ सेयर गर्ने, बाँड्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई र तपाईँको यो पोडकास्टलाई धेरै धेरै विशेष चाहिँ आभार छ, धन्यवाद छ। अनि यो हेरिरहने सबै दर्शकहरूलाई दाइको कार्यक्रम सबैले चाहिँ नि हेर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला। अरूले चाहिँ नि लाइक गरिदिनुहोस् भन्छन् पहिल्यै, मैले चाहिँ दाइको अलिकति मन पर्यो भने म चाहिँ लाइक गर्नुहोला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सेयर कमेन्ट गर्नु होला।
र यदि मकाउमा तपाईँहरू हुनुहुन्छ र तपाईँहरूसँग पनि जीवनका कुनै चाहिँ त्यस्तै चाहिँ यादहरू छन्, कुनै चाहिँ जो अर्काको लागि चाहिँ एउटा मार्गदर्शन बन्न सक्छ त्यस्ता छन् भने आउनुहोला। भोलि तपाईँ पनि यो कुर्सीमा दाइसँग आफ्ना अनुभवहरू सेयर गर्नको लागि चाहिँ नि यहाँ उपस्थित हुन सक्नुहुन्छ, नहिचकिचाउनु होला, होइन दाइ?
एकदम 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 हुन्छ भाइ, आइदिनु भयो, खुसी लाग्यो होइन। आफ्नो अमूल्य समय आज मलाई दिनु प्रदान गर्नुभएकोमा हृदयदेखि नै धन्यवाद।
आगामी दिनमा सहकार्य गर्न पाऊँ होइन, सधैँ देख्न पाऊँ, सधैँ हाँसी खुसी भेट्न पाऊँ।
दाइ
एकदम खुसी, सुस्वास्थ्यको कामना, खुसी
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म आइदिएको कारणले तपाईँ जति खुसी हुनुहुन्छ त्यति नै र त्योभन्दा पनि बढी खुसी तपाईँले मलाई बोलाइदिएको कारणले म छु। यो निरन्तर रहिरहोस् हाम्रो सम्बन्ध। यो पोडकास्टमा मात्रै सीमित छैन हाम्रो सम्बन्ध, हामी अरू पनि कामहरू चाहिँ नि गर्ने योजनामा छौँ, हामी तयारीमा पनि छौँ होइन दाइ, योजनामा पनि छौँ।
एकदम एकदम
साथीहरू हुनुहुन्छ भने आउनु होला, सम्पर्क गर्नु होला, जोडिएर काम गरौँ।
आउनुहोस्, कसैलाई इच्छा छ होइन, चाहनाहरू छ। हुन्छ भैया, आइदिनु भयो, एकदम खुसी लाग्यो। हस् त, thank you thank you thank you thank you.
हस् दाइ, thank you, thank you, thank you.